गाड गोलेले कन्डो खरानी है।
रोडमा गाँड गोलेटी कण्ठ खरानी भइरहेको छ।
दिनभरि काम गरेको टाइम सेट अनि यो बाँकीहरू भनेको ओटी सोटी यो अलग अलग लेख्नुपर्छ। यति नगरी केटाहरूको 3000 3500 पैसा आउँदैन क्यारे होइन। 1 घन्टा 1 मिनट मिस हुनु भएन। मिस आउट भयो भने 3000 3500 पैसा कहाँबाट आउँछ त होइन, आउँदैन। त्यही भएर केयरफुल हुनुपर्ने हुन्छ होइन। हामीले यस्तो हल्का हल्का बिल्डिङहरू हेर्न देख्न एकदमै रुचाउँछौँ, तर त्यही हल्का बिल्डिङ बनाउने कामदार, काम गर्ने पसिना बगाउने मान्छेहरूलाई चाहिँ त्यति धेरै हेर्न रुचाउँदैनौँ। फेम भएको, पैसा भएको, नाम कमाएको मान्छेलाई मात्रै हेर्न हामी चाहिँ रुचाउँछौँ। जो मान्छे स्ट्रगल गर्छ, जो मान्छे मेहनत गर्छ, त्यस्तोलाई चाहिँ हेर्न हामीले बिल्कुलै रुचाउँदैनौँ। स्मल ब्रिज यो चाहिँ मान्छे पार गर्ने ठाउँ है त। So hello and good morning everyone. Welcome back to my channel. अनि आजको न्यू डे न्यू ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मर्निङबाटै अहिले चाहिँ ठ्याक्कै 7 बज्यो। रुगा मार्गी अलिक लागेर बिजोग भएको छ। यार मलाई पनि कफी चाहियो। यहाँहरूले चाहिँ कफी बनाइरहेको छ। यो त रक्सी खाएर बिजोग बनाएको छ क्या यो कप त। छ कि नै कफी?
के छ?
पानी
खान्छ।
के गर्नु, ड्युटी जानु लागेको अब आज नि उतै हो काम के त?
के भन्छ?
आज उता के त काम?
काम साउन्ड सर्दैन।
यिनीहरूको फोहोरहरू हेर, यो चाहिँ पानी यसको लक्कर खोलेर ए तेल रहेछ के झऱ्यो, सामान पनि के के छ यहाँभित्र। मेरो बिहानीको सुरुवात ड्युटी जानभन्दा पहिला एक कप कफीबाट गर्दैछु। तपाईँहरूको के कस्तो हुँदैछ कमेन्ट गर्नु होला। यो चाहिँ मेरो बिहानीको सुरुवात, ड्युटी जानुभन्दा अगाडिको केही दृश्यहरू है त। ड्युटी गएपछि भेटौँला। ल त गाइजहरू, हामी चाहिँ ड्युटीतिर लाग्यौँ। अझै पनि निन्द्रामै छु यत्रो 2 घन्टा पहिले उठ्दा पनि कस्तो झ्याउ लाग्छ। बाटो पुरै ब्लक छ, साइड यहीँ छ। नजिक हुनुको फाइदा चाहिँ एकदम दामी छ है त। रुमबाट झुरुक्क उठ्यो, कपडा सपडा लायो, साइडतिर लाग्यो। बिहानीको मौसम यस्तो छ अहिले। सो फाइनली म चाहिँ आइसकेँ आफ्नै निजी स्टोरतिर। अब यहाँदेखि काम स्टार्ट हुन्छ मेरो चाहिँ। बट निन्द्राले कहिले खोल्छ गाई? तपाईँहरूलाई थाहा छ यहाँ किन म भिडियो बनाउँदिनँ, धेरै ढाङ ढाङ डुङ डुङ खाराङ खुरुङ गर्छ अनि म बोलेको आवाज चाहिँ सुन्नुहुन्न, त्यही भएर मजा आउँदैन कि भनेर मैले भिडियो बनाएको थिइनँ। आफ्टर लङ टाइम मतलब 2-4 दिनको ग्याप पछि फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु मैले।
Hi guys, good morning everyone. हामी अब भात खानतिर लागेको छु।
अब हामी
कम्पनीको काम यस्तै छ है, चलिरहेछ। कहिले घाममा कहिले रोडमा।
गाडगोलेले कन्डो खरानी है,
गाँड गोलेटी कण्ठ खरानी भइरहेको छ। के गर्ने, म्यानेजमेन्ट त्यस्तै छ।
के गर्छ यो गाडी यार, यत्रो मान्छे आइरहेको छ र पनि आइरहन्छ। अब चाहिँ बिल्डिङको लास्ट लास्ट अन्त्य अन्त्य हुन थालिसक्यो होइन, त्यही भएर अब यतातिर चाहिँ स्कोपर ड्रेनहरूको यो लङ्गनहरूको कामहरू भइरहेछ। अनि this is small bridge, त्यो चाहिँ मान्छे पार गर्ने ठाउँ है त। कामहरू यताउति अब रोडको कामहरू पनि भइरहेछ, सर्वे भइरहेछ। बाँकी अब बिल्डिङको लास्ट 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 भइसक्यो। सो त्यही भएर अब सबै सबै कामहरू फिनिस हुँदैछ यो साइड चाहिँ। ल त गाइजहरू, म चाहिँ अब यहाँदेखि निक्लिनु पर्ने हुन्छ, यो थन्को मन्को लाउनु पर्ने हुन्छ। यो चाहिँ दिनभरि काम गरेको टाइम चाहिँ, अनि यो बाँकीहरू भनेको ओटी सोटी यो अलग अलग लेख्नुपर्छ। यति नगरी केटाहरूको 3000 3500 पैसा आउँदैन क्यारे होइन। 1 घन्टा 1 मिनट मिस हुनु भएन, या मिस आउट भयो भने 3000 3500 पैसा कहाँबाट आउँछ त होइन, आउँदैन। त्यही भएर केयरफुल हुनुपर्ने हुन्छ होइन। सो त्यही नै हो। यसो म थन्को मन्को लाएर निस्किनु पर्ने हुन्छ, मेरो यहाँ काम अर्को आयो कि काम, त्यही भएर म अब यहाँदेखि निस्किन्छु अहिलेलाई। So ladies and gentlemen, I hope you enjoy this video होइन। भिडियो राम्रो लागिरहेको छ भने कमेन्ट पनि गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। यस्तै राम्रो राम्रो भ्लगहरू लिएर आउने छु, आइरहने छु है त। सो अनि म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले चाहिँ केटाहरू काम गरिरहेको यसो भिडियो फोटोहरू चाहिँ त्यति धेरै बनाउँदिनँ। सो किनभने मैले फोटो भिडियो बनाएँ भने चाहिँ अलिकति केटाहरूलाई नराम्रो लाग्छ, किनभने यहाँ चाहिँ चलन चल्ती छ। सो भिडियो फोटो चाहिँ अब एउटा प्रमाण हुन्छ, प्रुफ हुन्छ, यसलाई कम्प्लेन गर्छ भन्ने एउटा मान्छेको मनमा मनसायमा सबैको त्यस्तै बसेको हुन्छ क्या। त्यही भएर मैले चाहिँ त्यति धेरै केटाहरूलाई त्यस्तो फोटो भिडियो बनाइदिँदिनँ, किनभने यहाँ त अब यस्तो केही कम्प्लेनहरू पऱ्यो भने 3 दिन सुताउने, 7 दिन सुताउने चलन छ नि त। सो त्यही भएर त्यस्तै पो हो कि भनेर केटाहरूलाई अलिकति अनकम्फर्टेबल हुन्छ। सो त्यही भएर म आफूले आफूलाई मात्रै खिचेर हिँड्छु है त। हामीले यस्तो हल्का हल्का बिल्डिङहरू हेर्न देख्न एकदमै रुचाउँछौँ, तर त्यही हल्का बिल्डिङ बनाउने कामदार, काम गर्ने पसिना बगाउने मान्छेहरूलाई चाहिँ त्यति धेरै हेर्न रुचाउँदैनौँ। सेम त्यस्तै रहेछ, मान्छेमा पनि फरक त्यस्तै नै रहेछ। किनभने हामीले चाहिँ आइया मान्छे एकदमै होइन फेम भएको, पैसा भएको, नाम कमाएको मान्छेलाई मात्रै हेर्न हामी चाहिँ रुचाउँछौँ। जो मान्छे स्ट्रगल गर्छ, जो मान्छे मेहनत गर्छ, त्यस्तोलाई चाहिँ हेर्न हामीले बिल्कुलै रुचाउँदैनौँ। जो मान्छेको फ्यान छ, जो मान्छेको पैसा छ, जो मान्छेको नाम छ, त्यो मान्छेलाई मात्रै हामी रुचाउने गर्छौँ। सो त्यस्तै यो बिल्डिङहरू पनि कति हल्का हल्का हेर्नलाई कस्तो रमाइलो रहर लाग्ने खालको हुन्छ, यो चाहिँ हामी रुचाउँछौँ हेर्न। तर हामी काम गर्ने मान्छेहरूलाई, काम गरिरहेको मान्छेहरूलाई, काम गर्नेहरूलाई हामी रुचाउँदैनौँ। रियालिटी भनेकै यस्तै छ। आखिर यसरी नै चल्ने हो त, यो सिस्टम यही हो, आखिर सिस्टम यस्तै बनाइसकेको हो त। सो म पनि मनमा नै यस्तै सोध्छु, यस्तै। सो तपाईँहरू कस्तो सोच्नुहुन्छ होइन, एकदम सिरियस नहुनु होला। सो मैले पनि यस्तै सोचिरहन्छु क्या। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, त्यसमा पनि प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ हाम्रो अब छुट्टी भइसक्यो। अरू ओटी हुनेहरूको चाहिँ कामहरू भइरहेछ, गरिरहेछ हल्का फुल्का। सो हाम्रो चाहिँ छुट्टी भइसक्यो नहुनेहरूको जति चाहिँ। अनि एउटा कुरा के भन्न चाहन्छु भने अलिकति हाइफाई दिएको भिडियो चाहिँ अलिकति भ्युज आउने, यस्तो नर्मल रियालिटी देखाएर बनाएको भिडियो चाहिँ अलिकति नरुचाइएको हो कि क्या हो जस्तो पो लाग्छ। के हो रियालिटी खासै मान्छेले हेर्न चाहन्न कि क्या हो, अलिकति नरुचाएको हो कि क्या हो जस्तो लाग्यो यार। सो केही छैन, मलाई मात्रै यस्तो हो कि सबलाई यस्तै हुन्छ। विदेश आएपछि चाहिँ कपाल झर्ने, यो कपाल उख्लेर सक्यो। पहिला मेरो कपाल कस्तो थियो है, पहिला पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ, कपाल कस्तो थियो, अहिले कपालै छैन, मान्छे मोटाएर खत्तम। यो मोटाउने र कपाल झर्ने समस्या चाहिँ म बाहेक अरूलाई पनि हुन्छ कि मलाई मात्रै हुन्छ? गाइज कमेन्ट गर्नु। म चाहिँ भात खान गएँ ल अब।
Thanks for our watching. आजलाई भिडियो यति नै हुनेछ। अर्को भिडियो ल्याउने बाचाको साथ गर्दै नयाँ भिडियोमा भेट्नेछ हामी। Thanks for our watching. Jay Nepal. Don't forget like, comment, share and subscribe गर्न नभुल्नु। Love you all.